नमस्कार, म विधान तामाङ, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको उपाध्यक्ष। र विशेष कुरो चाहिँ हामीले किन यसरी भिडियो बनाउनु पर्यो भन्दाखेरि चाहिँ गत यो दीपावलीको टाइममा सायद एक नोभेम्बरको दिन होला, यहाँ तिन माइल परिसरबाट देउसी खेल्न गएको भाइहरू गाडी लिएर गएका थिए र उहाँहरू एउटा बतासेमा गएर चाहिँ त्यो गाडी एक्सिडेन्ट भएको थियो र एक्सिडेन्ट हुँदाखेरि चाहिँ त्यो गाडीभित्र भएका भाइहरूमा दुईजना चाहिँ मृत्यु भएको थियो भाइहरूको, र दुई तिनजना चाहिँ घायल अवस्थामा हस्पिटलमा एडमिट गरेको थियो। र यस विषय लिएर हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले एउटा पत्रचार गरेको थियौँ हामीले जिटिएमा कि यो जुन चाहिँ मृतक परिवार छ उहाँहरूलाई एउटा केही राहत तपाईँहरूले दिनु सक्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो, किनभने उहाँहरू अलिकति विभिन्न परिवारबाट भएको कारण गर्दा चाहिँ उहाँहरूलाई धेरै असुविस्ता भएको छ र उहाँहरू मृत्यु भएर गए र उहाँहरूलाई केही तपाईँहरूले सहायता दिनु सक्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ भनेर चाहिँ हामीले एउटा पत्रचार गरेको थियौँ। साथै जो चाहिँ बिमारी अवस्थामा छ, जो चाहिँ अहिले सिलगढीमा उसको उपचार चलिरहेको छ, त्यो उपचार चलिरहेको त्यो नानीलाई पनि केही सहायता राशि तपाईँहरूले दिनु सक्नुभयो भने चाहिँ त्यो परिवारलाई धेरै राम्रो हुने थियो, धेरै उहाँको हेल्प हुने थियो भन्ने चाहिँ हामीले एउटा पत्रचार जिटिएमा गरेको हुनको कारणले गर्दाखेरि आज त्यही पत्रको उहाँहरूले पार्टीको थ्रुबाट आज तिन माइल परिसरमा जिटिए चिफ अनित थापाज्यू आउनु भएर उहाँले चाहिँ यहाँ जो चाहिँ बिमारी अवस्थामा अहिले सिलगढीमा उपचार उपचाराधीन छ त्यो नानी, उहाँको निम्ति चाहिँ 50,000 जिटिए चिफको बाहुलीबाट उहाँले प्रदान गर्नुभयो। साथसाथै जो चाहिँ मृतक जो दुईजना भाइहरू थिए त्यो मृतक भाइहरूलाई एक एक लाख रुपियाँ सहायता राशि उहाँले प्रदान गर्नुभयो। र जिटिए चिफलाई हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले एउटा सङ्गठनको तर्फबाट जुन चाहिँ हामीले सोच राखेर कार्य गरेको थियौँ त्यसलाई उहाँले एकदमै सिरोपर गरी हाम्रो कुरालाई उहाँले आत्मसात गरिकन ती नानीहरूलाई, ती भाइहरूलाई जुन चाहिँ अहिले जुन चाहिँ अवस्था छ उहाँहरूको त्यसलाई केही मात्रामा पनि सहायता हुन्छ भन्ने जुन चाहिँ हाम्रो सोच थियो त्यो चाहिँ एकदमै जिटिए चिफको तर्फबाट उहाँले गरिदिनु भएको, उहाँलाई धेरै धेरै हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर कुरो चाहिँ के छ भन्दाखेरि जिटिए चिफले यो पनि कुरा भन्नुभयो कि अब आधिकारिक रूपमा नभए पनि अहिले फिलहाल उहाँले मौखिक उहाँले भन्नुभएको छ आजको दिनमा कि जिटिए क्षेत्रमा जति पनि एक्सिडेन्ट भएर जो पनि चालकहरू को मृत्यु हुन्छ उहाँलाई जिटिएको तर्फबाट एक एक लाख रुपियाँ राशि दिने जुन चाहिँ उहाँले एउटा मुखारबिन्द, उहाँको मुखारबिन्दबाट जुन चाहिँ आज भन्नुभयो त्यसमा एकदमै हामी खुसी छौँ। र हामीले हाम्रो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको तर्फबाट यो एउटा सुझाव दिन चाहन्छौँ कि यो जुन चाहिँ एक एक लाख रुपियाँ जिटिए क्षेत्रको जति पनि चालकहरूलाई यो मृत्यु भएको खण्डमा जुन चाहिँ दिने कुरा जुन चाहिँ गर्नुभयो त्यसलाई चाहिँ जिटिए सभामा यो प्रस्ताव राखेर र जिटिएबाट एउटा नोटिफिकेसन जारी गरिदिए चाहिँ यो पछिसम्म सबै चालकहरूको निम्ति हितको, चालकको हितको निम्ति हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र हामी त्यो सङ्गठनको तर्फबाट उहाँलाई यो एउटा रिक्वेस्ट गर्न चाहन्छौँ कि जिटिए सभाले यसलाई पारित गरिदिए अति नै उत्तम हुन्थ्यो भनेर। र हुनु त आज अब हामी अराजनीतिक सङ्गठन भएर जुन चाहिँ काम गरिरहेका छौँ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी, तर अन्यथा नसम्झिने होला, फेरि कतिजनाले कुराहरू बुझ्दैन कि अब यो अनित थापासँग हिँडेर यिनीहरूले फेरि पैसाहरू बाँड्नु थालेछ भनेर त्यस्तो खालको तपाईँहरूले भ्रम नलिनु। यो चाहिँ हामी चाहिँ अराजनीतिक भएर जब हिँड्छौँ, हामी राजनीतिदेखि बाहिरको सङ्गठन हो। हामीले चाहिँ जति पनि चालकको हितमा चालकलाई परेको मर्महरू त्यो विषय लिएर कुनै पनि पार्टी आओस्, कोही बीजेपी आओस् कि या यहाँको तृणमूल सरकार आओस्, हामीले जहाँ जहाँ हाम्रो जुन चाहिँ अवस्थाहरू, हाम्रो जुन चाहिँ अवस्था छ, त्यो अवस्था हाम्रो जति पनि असुविधाहरूलाई चाहिँ राख्न सक्यौँ। कुनै पनि पार्टी हामीलाई मतलब छैन, तर हामी चाहिँ एउटा अराजनीतिक सङ्गठन भएर काम गरेकोले गर्दाखेरि कसैले पनि हाम्रो चालकहरूलाई सहायता कुनै पनि क्षेत्रमा दिन्छ भने हामी एकदमै त्यसको लागि सहृदय स्वीकार गर्नेछौँ। र अरू भन्नु त केही पनि छैन। र आजको दिनमा जुन चाहिँ कार्य गरे जिटिए, यो चाहिँ अब आजको जुन चाहिँ त्यो नानीहरूलाई जुन चाहिँ सहायता राशि प्रदान गरे, यो चाहिँ जिटिएको तर्फबाट होइन, यो चाहिँ बीजीपीएम पार्टीको तर्फबाट उहाँहरूले प्रदान गरिएको हो। र उहाँलाई पार्टीलाई पनि हामी धन्यवादै दिन्छौँ, किनभने अब यसलाई चाहिँ जुन चाहिँ आधिकारिक रूपमा एउटा नोटिफिकेसन निकालेर जिटिए सभामै राखेर यो कार्य गर्न सक्यो भने चाहिँ एकदमै हरेक प्रत्येक ड्राइभरलाई जो चाहिँ यो जिटिए क्षेत्रमा जति पनि एक्सिडेन्ट हुन्छ, कतिवटा कारणवश के असुविधा भएर के पनि भएको हुन्छ भने उहाँहरूलाई सहायता राशि प्रदान गर्छु भन्ने जुन चाहिँ उहाँको वचनलाई एकदमै हामी धन्यवाद दिँदै, र अर्को कुरो अब आज हामीले जुन चाहिँ सङ्गठनको मार्फत पनि कतिवटा कार्य गर्न सक्दो रहेछौँ भन्ने चाहिँ अब हामीले आज बुझ्न सक्यौँ। र हामी एउटा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले अराजनीतिक हिसाबले काम गरेर र हाम्रो जति पनि चालकहरूको असुविधाहरू, आजसम्मको जति पनि पहाडमा भइरहेको चालकहरूलाई जति पनि असुविधा भइरहेछ, त्यो असुविधाहरूलाई हामीले पूर्ण रूपमा जिटिए लगायत बङ्गाल सरकार, हाम्रो यहाँ डिएम, एसपी अनि हाम्रो आरटिओ साहब, यो सबैलाई विभागहरूमा चाहिँ हामीले हाम्रो जति पनि असुविस्ता चालकहरूलाई बनेको असुविधाहरू चाहिँ हामीले राखिसकेका छौँ। र आशा छ उहाँहरूले पनि हाम्रो दार्जिलिङको चालकहरूलाई एउटा सरकारको तर्फबाट केही गरिदिनेछ भन्ने। अहिले सिएम म्याडमको भिजिटले गर्दाखेरि यो ट्राफिकको विषयहरू लिएर हाम्रा जिटिए चिफले पनि यो कुराहरू राख्नु भएको छ। सायद यसमा पनि केही मात्रामा केही हदसम्म हामीले राहत पाउँछ कि भन्ने हामीले आशा राखेका छौँ। र हामीले जुन चाहिँ हिमालयन ट्रान्सपोर्ट जुन चाहिँ अराजनीतिक हिसाबले हामीले काम गर्दैछौँ, तर कुनै पनि कुरो राजनीतिमै गएर यसलाई सक्सेस गर्नुपर्छ भन्ने कुरो चाहिँ लाग्दैन। किनभने हामी चालक भएपछि चालक चाहिँ एउटा अराजनीतिक भएर बसेर आफ्नो चालकको हितकै निम्ति काम गर्नु चाहिँ उचित लाग्छ। र हामी चाहिँ एकदमै हिमालयन ट्रान्सपोर्ट तपाईँहरूलाई पूर्ण विश्वास दिलाउँछौँ, हामी पूर्ण रूपले अराजनीतिक सङ्गठन हो र यसले जति पनि चालकमाथि पर्न गएको असुविधाहरू छ यसलाई चाहिँ हिमालयन ट्रान्सपोर्टले आत्मसात गरेर भोलिको दिनमा पनि चालकहरूलाई पर्न गएको असुविधाहरू पूर्ण रूपले हामीले सरकार समक्ष गएर हाम्रो असुविधाहरूलाई पूर्ण रूपले दिन्छौँ भन्दै, र हामी राजनीतिक हिसाबले काम गर्दाखेरि धेरै सुविधा पनि हुन्छ। हामीलाई कुनै पनि पार्टी कुनै पनि यससँग हामीलाई कुनै पनि मतलब छैन, हामीले सोचेको पनि छैनौँ, तर हामीले अराजनीतिक भएर पनि हामीले काम गर्न सक्दो रहेछौँ भन्ने एउटा प्रष्ट उदाहरण आज 3 माइल क्षेत्रको भाइहरूलाई लिएर हामीले जिटिए समक्ष एउटा निवेदन गरेका छौँ। त्यो निवेदनलाई स्वीकारेर आज जिटिए चिफले आफ्नो पार्टीको तर्फबाट जुन चाहिँ सहायता राशि प्रदान गर्नुभयो, यसमा उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। आउँदो दिनहरूमा जिटिएल नभएर सरकार समक्ष पनि हामीले कतिवटा कुरो राख्न पर्छ भने हामी त्यसको निम्ति पनि तत्पर रहनेछौँ भन्दै यो दुई शब्द म यहीँ अन्त गर्छु। धन्यवाद।
म अमरज्योति ग्राम सेवक समिति सिम्पुना 3 माइलका सभापति भीम दोर्जे तामाङ र यहाँ हाम्रो सेक्रेटरी हुनुहुन्छ बुद्ध तामाङ र आज उहाँ हाम्रो एसटिसिसीका चालक दाजुभाइलाई हामी उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू आएर आज हाम्रो बिमारीको लागि जे जस्तो भए पनि एउटा सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद पनि टक्राउँदै मेरो यो दुई वचन यहीँ शेष गरेर धन्यवाद।